पुस 21 गते एउटा सूचना निकालेर यो नेपाली सेनाले विभिन्न यो पदहरूमा नयाँ भ्याकेन्सी खुलाएको छ यो पुस महिनामा। र यो भ्याकेन्सी अनुसार लेखा जमदार, पुजारी हुद्दा, अमलदार कर्मचारी, बन्दोबस्ती कार्य सिपाही, कुचिकार, सूचीकार, चर्मकर्मी, लोहकार, धोबी, केशकर्तक र सैस पदहरूको लागि चाहिँ यो नयाँ भ्याकेन्सी खुलाइएको हो। र मैले आज यस भिडियोमा यसको सम्पूर्ण योग्यताहरू, त्यसैगरी यसको फिजिकलको कुराहरू, लिखितको कुराहरू र त्यसैगरी यो सिलेबसको कुराहरू देखि लिएर सम्पूर्ण जानकारी लिएर यो भिडियो लिएर आएको छु। र तपाईँहरू यदि फर्म भर्न चाहनुहुन्छ, नेपाली सेनामा जाइरहन चाहनुहुन्छ भने यो भिडियोलाई केही मिनट धैर्य धारण गरेर पुरै सुरुदेखि अन्तिमसम्म पुरै हेर्नुभयो, सुन्नुभयो भने तपाईँहरूले सबै कुराहरू यहीँबाट बुझ्न सक्नुहुन्छ। र यो सूचना अनुसार अब तपाईँहरूले यो यहाँ भनिएको छ, नेपाली सेनाको स्वीकृत दरबन्दी भित्र रिक्त रहेका देखाएका पदहरू खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई, तपाईँहरू स्वयं त्यहाँ उपस्थित हुनुपर्यो, रु 10 को टिकट टाँसेर दरखास्त पेश गर्न आह्वान गरिन्छ। दरखास्त फारम नेपाली सेनाबाट निशुल्क उपलब्ध गराइनेछ। यो दरखास्त फारमको पैसा पर्दैन। त्यसै गरी अब यहाँ सुरुमा छ लेखा जमदार। लेखा जमदार जम्मा जम्मी खुल्लाबाट 27 र जम्मा 50 जना मागेको छ लेखा जमदार। त्यसरी पुजारी हुद्दा 4 जना, अमलदार कर्मचारी 53 जना, बन्दोबस्ती कार्य सिपाही 96 जना, सूचीकार 10 जना, कुचीकार 53 जना, चर्मकर्मी 11 जना, लोहकार 8 जना, धोबी 2 जना, केशकर्तक 2 जना, सैस 5 जना भनेर यो मागिएको छ। र त्यसरी यो दरखास्त फारम पेश गर्ने स्थान र मिति, स्थान कहाँ त अब तपाईँहरूले कहाँ गएर फर्म भर्ने भन्दा यो नारायण हिटी दरबारतर्फको गेट, धोबीचौरतर्फ श्री नेपाल क्याभलरी खेल मैदानमा दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै दरखास्त फारम पेश गर्नुपर्नेछ। भन्नाले अब तपाईँहरू काठमाडौँको यो नेपाली सेनाको यो प्रधान कार्यालय हेडक्वार्टर, जसलाई जङ्गी अड्डा भनिन्छ, त्यो जङ्गी अड्डाको यो नारायण हिटी दरबारतर्फको गेट, यो धोबीचौरतर्फको गेटबाट तपाईँहरूले त्यहाँबाट छिरेर त्यहीँ फर्म मागेर भरेर र फर्म पनि त्यहीँ नै बुझाउनुपर्छ। र यो मिति चाहिँ अब यो पुस 21 गतेदेखि माघको 21 गतेसम्म कार्यालय समयभित्र तपाईँहरूले फर्म बुझाउन सक्नुहुन्छ। फर्म भर्ने अन्तिम मिति भनेको माघको 21 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। सिङ्गल दस्तुरमा र दोब्बर दस्तुरमा डबल पैसा तिरेर माघको 28 गतेसम्म फर्म भर्न सक्नुहुन्छ। त्यसै गरी यो दरखास्त दस्तुर, अब यो दस्तुर चाहिँ तपाईँहरूले दरखास्त फारम बुझाउँदा तल उल्लेखित गरे अनुसार श्री नेपाल बैङ्क लिमिटेडको खाता नम्बर यहाँ दिएको छ, यो खाता नम्बर, यो कार्यालय कोड नम्बर पनि दिएको छ र राजस्व शीर्षक नम्बर पनि दिएको छ। यसमा जम्मा गर्नुपर्छ र जम्मा गरेको सक्कल भाउचर तपाईँहरूले दरखास्त फारम त्यो फर्म भर्दाखेरि पेश गर्नुपर्ने हुन्छ। र त्यसै गरी तर सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% का दरले थप दस्तुर लाग्नेछ। भन्नाले अब खुल्लाबाट पनि र त्यसरी महिला, आदिवासी जनजातिबाट पनि फर्म भर्नुहुन्छ भने त्यसको थप 20% लाग्यो। लेखा जमदारको रु 300 लाग्छ खुल्लाबाट, पुजारी हुद्दा र अमलदार कर्मचारीको 200 र यसबाहेक अन्य पदहरूको रु 100 रुपियाँ लाग्दछ। र यो चाहिँ तपाईँहरूले नेपाल बैङ्क लिमिटेडको यहाँ दिएको यो खाता नम्बर, कार्यालय कोड नम्बर र राजस्व शीर्षक नम्बर, यसमा तपाईँहरूले यो कुराहरू उल्लेख गरेर नेपाल बैङ्क लिमिटेडको शाखाबाट तिर्नुपर्ने हुन्छ। र त्यसरी अब म तपाईँहरूलाई न्यूनतम योग्यता, यसको योग्यता के छ त, अब शैक्षिक योग्यता त्यसबारे जानकारी गराउँछु। र योग्यताको कुरा गर्नुपर्दा लेखा जमादारको लागि लेखा वा वाणिज्य शास्त्रमा 10+2 उत्तीर्ण गरेको हुनुपर्छ। भन्नाले प्लस टूमा तपाईँहरू म्यानेजमेन्ट कमर्स पढेको हुनुपऱ्यो र प्लस टू पास गरेको हुनुपऱ्यो र त्यसरी 3 महिना कम्प्युटर सिकेको सर्टिफिकेट चाहियो। 3 महिना कम्प्युटर सिकेको तालिमको चाहियो सर्टिफिकेट र 2 महिनाको कम्प्युटर एकाउन्टिङ सम्बन्धी तालिम उत्तीर्ण गरेको हुनुपऱ्यो। भन्नाले त्यो 3 महिनाको तपाईँहरूको 3 महिनाभित्र कम्प्युटर सिकेको तालिम चाहियो, 3 महिनाभन्दा बढी जति भए नि हुन्छ। र त्यसरी अर्को भनेको दुई महिना चाहिँ न्यूनतम कम्प्युटर एकाउन्टिङ तालिम गरेको हुनुपऱ्यो। र पुजारी हुद्दाको लागि पूर्व मध्यमा वा कर्मकाण्ड सहित 300 पूर्णाङ्कको संस्कृत विषय लिई एसएलसी पास गरेको, अमलदार कर्मचारीको लागि कक्षा 10 पास गरेर न्यूनतम 3 महिनाको कम्प्युटर सिकेको तालिमको सर्टिफिकेट चाहियो। बन्दोबस्ती कार्य सिपाही, कुचिकार, सूचीकार, कर्मचर्मी, लोहकार, धोबी, केशकर्तक र सयसको लागि साधारण लेखपढ भए पुग्छ। र शारीरिक योग्यता, योग्यता तपाईँहरूको यो हाइट 5 फिट 3 इन्च चाहियो। यो चाहिँ तपाईँहरूको लेखा जमदार, पुजारी हुद्दा, अमलदार कर्मचारी, बन्दोबस्ती कार्य सिपाहीको लागि 5 फिट 3 इन्च हाइट र छाती नफुलाउँदा 32 इन्च, फुलाउँदा 34 इन्च, वेट न्यूनतम 50 केजी चाहियो। र यो अन्य यो सूचीकार कुचीकारको पनि हाइट चाहिँ 5 फिट 2 इन्च हो, अरू सबै उस्तै नै हो। र त्यसरी महिलाको लागि हाइट 5 फिट, वेट न्यूनतम 50 केजी चाहियो। र चस्मा प्रयोग गर्नुभएको छ भने माइनस वा प्लस 2 भन्दा कमजोर हुनु हुँदैन। र त्यसै गरी यो उमेरको हद अब तपाईँहरूको लेखा जमदार, पुजारी हुद्दा र अमलदार कर्मचारीको लागि 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, तपाईँहरू 25 वर्ष नाग्नु भएन, 18 वर्ष पुरा हुनु पर्यो, 25 वर्ष नाग्नु भएन। बन्दोबस्ती कार्य सिपाही, कुचीकार, सूचीकार, चर्मकर्मी, लोहाकार, धोबी, केशकर्तक र सयसको लागि 18 वर्ष पुरा भएर 26 वर्ष नाग्नु भएन भन्नाले 25 वर्ष रनिङ हुनु पर्यो। र लेखा जमदार, पुजारी हुद्दा र अमलदार कर्मचारीको लागि 18 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनाले 24 वर्ष रनिङ, 24 वर्ष 11 महिना 29 दिनसम्मले पाउनुहुने भयो फर्म भर्न। यो भयो शैक्षिक योग्यता। त्यसरी अन्य जानकारी गराउनु पर्दाखेरि अब तपाईँहरू यो फर्म भर्न जाँदा के के कागजपत्र लानु पर्यो भन्दाखेरि तपाईँहरूको यो नागरिकता लानु पर्यो। त्यसरी यो नेपाली फाइलमा राखेर बुझाउनुपर्छ, तपाईँले नेपाली फाइल रेकर्ड फाइलमा राखेर बुझाउनुपर्छ नागरिकता। त्यसरी तपाईँहरू समावेशीमा फर्म भर्दै हुनुहुन्छ भने समावेशिता खोल्ने, त्यो आदिवासी जनजाति खोल्ने कागजपत्र, त्यसरी यो त्यहाँ दिइन्छ त्यो फर्म पनि भर्नु पर्यो। त्यसरी शैक्षिक योग्यता अब तपाईँहरूको +2 एसएलसी कुनको छ त्यो योग्यता सबै क्यारेक्टर, मार्कसिट, ट्रान्सक्रिप्ट सबै चाहियो। त्यसै गरी तपाईँहरूको ट्रेनिङ, अब कम्प्युटर ट्रेनिङको चाहिने पदको लागि कम्प्युटर ट्रेनिङको सर्टिफिकेटको पनि फोटोकपीहरू चाहियो। यी कुराहरू लानुपर्छ। र फोटो पनि तपाईँहरूले 8-10 वटा लिएर जानु होला। त्यसै गरी यो तपाईँहरूको जिपिएको कुरा गर्नु पर्दाखेरि यो जिपिए लागू भएको शैक्षिक योग्यताको हकमा न्यूनतम 2 जिपिए अनिवार्य हुनुपर्ने छ। 2 भन्दा घटी छ भने तपाईँहरूले फर्म भर्न पाउनुहुन्न। न्यूनतम 2 जिपिए अनिवार्य छ, 2 भन्दा कमले फर्म भर्न पाउनुहुन्न। र 2 जिपिए भए तापनि कुनै विषयमा डी प्लस भन्दा कम हुन नहुने। तपाईँहरूको 2 जिपिए चाहिँ छ तर कुनै अब एउटा विषयमा चाहिँ ई ग्रेड आएर ई ग्रेड छ भने तपाईँहरूले फर्म भर्न पाउनुहुन्न। न्यूनतम डी प्लससम्मले फर्म भर्न पाउनुभयो, डी प्लसभन्दा घटी छ भने फर्म भर्न पाउनु भएन। यहाँ प्रश्न यहाँ दिएको छ। अब यो कुरो तपाईँहरूले दोहोऱ्याएर कमेन्टमा नसोध्नु होला। 2 जिपिए आउनु पर्यो, 2 जिपिए आएर पनि सबै विषयमा डी प्लसभन्दा बढी नै ल्याउनु पर्यो। यी कुराहरू यहाँ उल्लेख गरिएको छ। र त्यसै गरी फोटोको हकमा तपाईँहरूले दुवै कान प्रष्ट देखिने 3वटा यहाँ लिएर जानु भनेको छ र एक दरखास्त साथ भन्नाले लगभग 5वटा जति फोटो लिएर जानु होला। र यो सम्पर्क मिति, तपाईँहरू सम्पर्क मिति माघको 30 गते 1 बजे यो दरखास्त पेस गरेको ठाउँमा सम्पर्क गर्नुहोला भनेर यहाँ दिएको छ, माघको 30 गते। त्यसरी अब अङ्गभङ्ग नहुनु पर्ने छ तपाईँहरूको, अब यो कुरूप नदेखिनु पर्ने हुन्छ, विभिन्न कुराहरू हुन्छ, दाँत नझरेको हुनुपर्ने हुन्छ, त्यसरी यो हातखुट्टा बाङ्गोटिङ्गो नभएको हुनुपर्ने हुन्छ, घुँडा नजोडिएको हुनुपर्ने हुन्छ, त्यसरी ढाड कुप्रो नभएको हुनुपर्ने हुन्छ, कपाल झरेको हुनु हुँदैन र कपालमा रङ्गीचङ्गी त्यो कलर पनि गर्नु हुँदैन, रङ्गीचङ्गी छ भने कालो हालेर जानु होला। त्यसरी आँखा टेढो नभएको, आँखा चिम्लिन सक्ने हुनुपर्छ। र त्यसरी यो अरू कुरा गर्नु पर्दाखेरि शरीरको कुनै पनि भागमा ट्याटु मार्क हुन नहुने, ट्याटु जो जतिले ट्याटु बनाउनु भएको हुन्छ तपाईँहरूलाई अलिकति गाह्रै हुन्छ, त्यही पनि गएर फर्म भरेर ट्राई चाहिँ गर्नु होला, धेरै पैसा पनि लाग्दैन, ट्राई गरी हेर्नु होला। अब केही गरी हुन पनि सकिन्छ, तर यो सूचना अनुसार चाहिँ ट्याटु भएकोलाई तपाईँहरूलाई सिधै निकालिन्छ, त्यो बियरिङमै फालिन्छ भनिएको छ। र त्यसै गरी अब यो पुसअप सेटअपको कुरा, यो फिजिकलको कुरा हेर्नु पर्दाखेरि पुरुषको लागि सिटअप 20 पटकभन्दा बढी गर्नु पर्यो, पुसअप पनि 20 पटकभन्दा बढी, चिनअप 7 पटकभन्दा बढी, 300 मिटर दौड 45 सेकेन्डभित्र र 2 माइल दौड 15 मिनटभित्र गरिसक्नु पर्यो। महिलाको लागि यो सिटअप 16 पटकभन्दा बढी, पुसअप 14 पटकभन्दा बढी, 300 मिटर दौड 55 सेकेन्डभित्र, 2 माइल दौड 14 मिनटभित्र। र त्यसै गरी अर्को कुरा हेर्नु पर्दाखेरि यो बन्दोबस्ती कार्य सिपाहीको लागि 4 केजीको प्याक बोकी 300 मिटर दौडिनु पर्यो यो 80 सेकेन्डभित्र। सिटअप 18 पटक, पुसअप 18 पटक, चिनअप 9 पटक, 2 माइल दौड 13 मिनटभित्र। महिलाको लागि पनि लगभग त्यस्तै नै हो। र त्यसै गरी अर्को छ यो विभिन्न ट्रेडका फलोवर्स भनेको यो कुचिकार, सूचीकार, कर्मचर्मी, लोहकार, धोबी, केशकर्तक सह यसको लागि पुरुषको लागि सिटअप 10 पटक, महिलाको लागि 8 पटक, पुरुषको लागि पुसअप 10 पटक, महिलाको लागि 5 पटक, पुरुषको लागि चिनअप 3 पटक, महिलाको लागि चिनअप छैन। 300 मिटर दौड पुरुषको लागि 60 सेकेन्डभित्र भने महिलाको लागि 70 सेकेन्डभित्र र पुरुषको लागि 2 माइल दौड 17 मिनटभित्र, महिलाको लागि 1 माइल दौड 51 मिनटभित्र पुरा गर्नुपर्नेछ। र लिखित परीक्षा यो सबै लोकसेवा आयोगबाट सञ्चालन हुन्छ, लेखा जमादार, पुजारी हुद्दा, अमलदारको। र त्यसै गरी यो प्रयोगात्मक परीक्षा चाहिँ सम्बन्धित ट्रेड अनुसार 50 पूर्णाङ्कको प्रयोगात्मक परीक्षा हुन्छ भनेको छ। त्यसपछि तपाईँहरूको विस्तृत स्वास्थ्य परीक्षण हुन्छ र बोर्ड अन्तर्वार्ता हुन्छ। यी कुराहरू यहाँ उल्लेख गरिएको छ। अब म तपाईँहरूलाई यो लेखा जमदारको यो खुल्ला तथा आन्तरिक पदको लिखित परीक्षा पाठ्यक्रम देखाउँछु। लेखा जमदारको पाठ्यक्रम, यो पाठ्यक्रम निकै नै अब सजिलो छ, त्यस्तो गाह्रो छैन। सुरुमा तपाईँहरूलाई 45वटा प्रश्न आउँछ टिक लगाउने एमसिक्यूवाला, 1 घन्टा 15 मिनट टाइम हुन्छ। त्यसपछि लेख्ने पेपर आउँछ विषयगत, यो चाहिँ 2 घन्टा 30 मिनट हुन्छ। र तपाईँहरूलाई अब यो तपाईँहरूको लेखा र लेखा प्रणालीबाट प्रश्न सोधिन्छ, लेखा अभिलेखहरूबाट, त्यसो बजेटबाट प्रश्न सोधिन्छ, यो लागत लेखा, वित्तीय लेखा, बैंकिङ सम्बन्धी प्रश्नहरू सोधिन्छ, ऐन नियमको कुराहरू छ विभिन्न यो खरिद सम्बन्धी। त्यसरी आर्थिक कार्यविधि र वित्तीय उत्तरदायी ऐनबाट सोधिन्छ र यो विविध भनेर विभिन्न यो ऐन नियमबाट तपाईँहरूलाई प्रश्न सोधिन्छ। यति सजिलो छ, खासै गाह्रो छैन। त्यसपछि कम्प्युटर सम्बन्धी तपाईँहरूलाई यो चाहिँ प्रयोगात्मक कम्प्युटर सम्बन्धी अब Nepali typing, Microsoft Word, Excel, power पोइन्टबाट सोधिन्छ र गोसा र भाउचरहरू पनि बनाउन लगाइन्छ प्र्याक्टिकलमा। अब म तपाईँहरूलाई अमलदार कर्मचारी अकको यो पाठ्यक्रम देखाउन गइरहेको छु। यो पनि सजिलो छ तपाईँहरूलाई। यसमा के आउँछ भने इङ्ग्लिस, नेपाली, गणित र सामान्य ज्ञानबाट टिक लगाउने 64वटा आउँछ। त्यसरी विषयगत लेख्ने 12वटा आउँछ, 3-3 अङ्कको, जम्मा जम्मी 1 घन्टा 30 मिनट टाइम हुन्छ तपाईँहरूसँग। र अब यो इङ्ग्लिसमा ग्रामरबाट सोधिन्छ, article, tense, voice, preposition, narration जस्ता कुराहरू हुन्छ। त्यसरी नेपालीमा अब यो पदवर्ग, शब्द भण्डार, शब्द निर्माण, कालका कुराहरू, लिङ्ग, वचन, पुरुषका कुराहरू सोधिन्छ। र त्यसरी गणित, सेट, प्रतिशत, percentage, profit and loss, unitary method, time and work, compound interest, population growth र कम्पाउन्ड डिप्रिसिएसन। अर्को छ बीजगणित, अल्जेब्राबाट पनि एचसिएफ, एलसिएमहरू, रुटका कुराहरू सोधिन्छ। क्षेत्रमितिबाट एरिया, भोल्युम, ज्यामितिबाट त्रिभुज, चतुर्भुज, सर्कलका कुराहरू सोधिन्छ। त्यसरी तथ्याङ्कशास्त्र, सम्भाव्यताबाट पनि सोधिन्छ। र खण्ड घको सामान्य ज्ञानबाट नेपालको इतिहास, नेपालको भूगोल, त्यसरी संविधानका कुराहरू, यो प्रमुख राजमार्ग, जलविद्युत, पर्यटन र नेपाली सेनासँग सम्बन्धित कुराहरू सोधिन्छ। सार्कबाट सोधिन्छ। त्यसरी यो संयुक्त राष्ट्रसङ्घबाट सोधिन्छ, विज्ञान प्रविधिबाट सोधिन्छ। यसरी हेर्दा निकै नै सजिलो छ यसको सिलेबस पनि। र तपाईँहरू यस्तै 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 यो जागिर सम्बन्धी सूचना, त्यसरी नेपाली सेनासँग सम्बन्धित अन्य सम्पूर्ण जानकारीको लागि सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेल बजाएर बस्नुहोला। र आगामी दिनमा म अरू पनि यससँग सम्बन्धित भिडियोहरू बनाउने नै छु। तपाईँहरू आफ्नो मोबाइलको युट्युबमा गएर जीकेआइक्यू लोकसेवा प्लस भनेर सर्च गर्नुभयो भने यस्तो देखिन्छ। र यहाँ तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने यो रातो अक्षरमा सब्सक्राइब लेखिएको देख्न सक्नुहुन्छ। जो जतिले सब्सक्राइब गरिसक्नुभयो उहाँहरूको रातो अक्षर हुँदैन। र यो रातो अक्षरमा सब्सक्राइबमा क्लिक गर्नुभयो भने सब्सक्राइब भयो। सब्सक्राइब भइसकेपछि यतापट्टि यो दायाँ हातपट्टि घन्टी आकारको एउटा नोटिफिकेसन बेल देखिन्छ। यहाँ क्लिक गरेर एएलएल अलमा क्लिक गरिदिनु भयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमा, ल्यापटपमा सजिलैसँग तपाईँहरूले जति सक्दो छिटो हेर्न सक्नुहुन्छ। अहिले तपाईँहरू यस युट्युब च्यानलको HOME होमपट्टि हुनुहुन्छ र होममा धेरै भिडियो भेटिँदैन, यहाँ थोरै मात्रै भिडियो देखिन्छ। र यस युट्युब च्यानलबाट यसभन्दा अगाडि अपलोड भइसकेका भिडियोहरू हेर्न यता भिडियोजपट्टि जानुपर्ने हुन्छ। यहाँ भिडियोजपट्टि तपाईँहरूले माथि माथि नै नयाँ नयाँ भिडियोहरू यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यता प्लेलिस्टपट्टि जानुभयो भने फोल्डर अनुसार त्यहाँभित्र विभिन्न भिडियोहरू भेटाउन सक्नुहुन्छ। जस्तै यो प्रदेश लोकसेवा बागमती भनेर लेखिएको छ, यो एउटा फोल्डर भयो। यहाँभित्र यो बागमती प्रदेश लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू रहेका छन्। त्यसपछि अर्को छ तल यो निवेदन, सिभी कसरी यो अब बनाउने, निवेदन कसरी लेख्ने जागिरको लागि, त्यसरी यो एसई 11 12सँग सम्बन्धित विभिन्न टियुसँग सम्बन्धित जानकारीहरू, लोकसेवा आयोगका विभिन्न सूचना जानकारीहरू यहाँ छ। यो बैङ्किङ लघुवित्त तयारीसँग सम्बन्धित भिडियो यहाँ रहेको छ यो फोल्डरमा। त्यसरी प्रहरी सेनासँग सम्बन्धित तयारीको भिडियोहरू, शिक्षक सेवा आयोगसँग सम्बन्धित भिडियोहरू, गोरखापत्र ज्ञान सागर, युवा मञ्चका समसामयिक जिकेहरू यहाँ भेटाउन सक्नुहुन्छ तपाईँहरूले यो फोल्डरमा। त्यसरी यो निजामती कर्मचारी, खरिदार नायब सुब्बा, यो बागमती प्रदेशको चौथो तहको तलब, पाँचौँ तहको तलब, त्यसरी सेना प्रहरी, शिक्षक सेवाको सबैको तलबहरू यो फोल्डरमा भेटाउन सक्नुहुन्छ। त्यसरी मोडल क्वेसन एन्सर सबै लोकसेवासँग सम्बन्धितको मोडल क्वेसन एन्सर यहाँ भेटाउन सक्नुहुन्छ। र यो जब भ्याकेन्सी सिलेबसमा नयाँ नयाँ जब भ्याकेन्सीहरू यहाँ यो फोल्डरबाट भेटाउन सक्नुहुन्छ। त्यसरी यो जीके ट्रिक्स सामान्य ज्ञानमा तपाईँहरूले यो लोकसेवासँग सम्बन्धित जीकेका ट्रिक्सहरू, सूत्रहरू यो फोल्डरमा भेटाउन सक्नुहुन्छ। स्पेसल एक्स्ट्रा टपिकभित्र तपाईँहरूले लोकसेवासँग सम्बन्धित केही महत्त्वपूर्ण एक्स्ट्रा जानकारीहरू, एकदम आवश्यकता भएको जानकारीहरू यहाँ भेटाउन सक्नुहुन्छ, भिडियोहरू। र रिटर्न पेपर लेखन सिपमा तपाईँहरूले कसरी लेख्ने, द्वितीय पत्रमा त्यो लेख्ने पेपरमा कसरी लेख्ने भनेर विभिन्न टिचरहरूको क्लास यहाँबाट तपाईँहरूले भेटाउन सक्नुहुन्छ यो प्लेलिस्टमा आउनुभयो भने।